नेपालको संविधान अनुसार प्रधानमन्त्री प्रत्यक्ष रूपमा जनताले छान्ने पद होइन। संसदमा बहुमत प्राप्त दलको संसदीय दलका नेतालाई नियुक्त गर्ने व्यवस्था छ। तर यसपटक राजनीतिक दलहरूले चुनावी अभियानलाई अझ प्रभावकारी बनाउन भावी प्रधानमन्त्रीको अनुहार अघि सार्ने रणनीति अपनाए। यो प्रयोगको सबैभन्दा बढी फाइदा राष्ट्रिय स्वतन्त्र पार्टीले लियो। पार्टीको साधारण सदस्यता भन्दा पहिला भावी प्रधानमन्त्रीको पद दिएर स्वतन्त्र उम्मेद्वार भई चुनाव जितेका बालेन्द्र शाह बालेनलाई रास्वपाले बिछ्याएको रेड कार्पेटकै कारण आज रास्वपा दुई तिहाई नजिक पुगेको छ। त्यसो त पुरानो कांग्रेसमा विद्रोह गर्दै विशेष महाधिवेशनबाट सम्भावित बनेका गगन थापाले पनि आफूलाई भावी प्रधानमन्त्रीका रूपमा अघि मात्र सारेका थिएनन्। बालेन शाहको मधेस सुनामी रोक्न आफूलाई काठमाडौँ 4बाट सर्लाही 4मै पुर्याएका थिए। यस्तै अर्का पात्र हुन् गएको स्थानीय तहको निर्वाचनमा धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार भई जितेका हर्क साम्पाङ। भदौ 23 र 24 गतेको जेएनजी विद्रोहपछि प्रधानमन्त्री बन्न काठमाडौँ पुगेका हर्कले प्रधानमन्त्री पद नपाएपछि आफैले श्रम संस्कृति पार्टी खोल्दै मेयरबाट राजीनामा गरी भावी प्रधानमन्त्रीको घोषणा गर्दै प्रतिनिधि सभाको निर्वाचनमा होमिएका थिए। उता जेएनजी विद्रोहका क्रममा 24 गते नेपाली सेनाको हातमा प्रधानमन्त्री पदको राजीनामा बुझाएर हेलिकप्टरबाट बालवाटारबाट भागेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि आफूलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका थिए। तर निर्वाचन परिणाम बालेन शाहको पक्षमा गएको छ। बालेन अब बहुमत होइन, झण्डै दुई तिहाई सहितको सरकारको प्रधानमन्त्री बन्ने पक्का भइसकेको छ। हुन त भावी प्रधानमन्त्रीका रूपमा पार्टीले अघि सारेका 4 मध्ये 2 जना चुनावमै पराजित भए। एमाले अध्यक्ष केपी शर्मा ओली बालेन शाहसँग हारे भने कांग्रेस सभापति गगन कुमार थापा रास्वपाका अमरेश कुमार सिंहसँग पराजित भए। उम्मेदवारी दिने छलफल चलेको खबरदेखि नै चुलिएको बालेनको चर्चा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हराएपछि झनै बढेको छ। ओलीलाई 50,000 हाराहारीको अन्तरले हराउँदै 68,348 मत ल्याउने बालेन दुई तिहाई नजिकको सरकारको प्रधानमन्त्री बन्ने भएपछि झनै चर्चामा छन्। उता नेपाली राजनीतिमा सधैँ चर्चामा रहने पात्र अमरेश सिंहको चर्चा भावी प्रधानमन्त्रीका प्रस्तावित नेता तथा कांग्रेस सभापति गगन थापालाई हराएपछि झनै चुलिएको छ। कांग्रेसमा तत्कालीन सभापति शेरबहादुर देउवाको फरक धारबाट राजनीति गर्दै आएका अमरेश 2079को निर्वाचनमा पार्टीले टिकट नदिएपछि स्वतन्त्र उम्मेद्वार बनेर प्रतिनिधि सभा छिरेका थिए। यदि कांग्रेसको सभापति शेखर कोइराला बने आफू कांग्रेसबाटै टिकट लिन्छु भन्दै आएका अमरेश गगन सभापति बनेपछि औपचारिक रूपमा रास्वपामा प्रवेश गर्दै सर्लाही 4मा उम्मेद्वार बनेका थिए। तिनै पुराना कांग्रेसी अमरेशले बालेन प्रधानमन्त्री नबने आत्मदाह गर्ने, गगनलाई 10,000 बढी मतान्तरले हराएरै छाड्ने मात्र होइन, फागुन 21 गतेको निर्वाचनमा रास्वपाले 160 सिट ल्याउने समेत दावी गरेका थिए। धेरैले गगनसँग अमरेश हार्ने अनुमान गरेका थिए, तर जब अमरेशले फराकिलो अन्तरले गगनलाई हराए त्यसपछि अमरेशको चर्चा झनै चुलिएको छ। उनका कथित भविष्यवाणीहरू सत्य नजिक देखिएका छन्। रास्वपाले माघ 5 गते जनकपुरको तिरौतिया गाछीमा परिवर्तनको उद्घोष नामको विशाल सभा आयोजना गरेको थियो। त्यही सभामा अमरेश औपचारिक रूपमा रास्वपामा प्रवेश गरेका थिए। सभामा उनले सार्वजनिक रूपमा घोषणा गरेका थिए, यदि बालेन्द्र शाह प्रधानमन्त्री बनेनन् भने म आत्मदाह गर्छु। त्यो अभिव्यक्ति तत्काल चर्चामा आयो। चुनावी मैदानमा उनले विकास योजना भन्दा पनि बालेनको लोकप्रियतालाई नै मुख्य हतियार बनाए। उनले चुनावमा अरू उम्मेद्वार भन्दा भिन्न नाराहरूको प्रयोग गरेका थिए। अब की बार बालेन सरकार, चुपचाप घन्टी छाप, हर हर घन्टी, घर घर घन्टी, घर घरमा उनी मत माग्दा भन्थे, मलाई होइन बालेनलाई जिताउनुहोस्। यही हतियार उनको विजयको प्रमुख कारण बन्यो। उता कांग्रेस सभापति गगन कुमार थापा भने फरक रणनीतिमा देखिए। उनले काठमाडौँ 4 छाडेर मधेसको निर्वाचन क्षेत्रमा झर्ने निर्णय गरे। यो निर्णयलाई धेरैले जोखिमपूर्ण मानेका थिए, तर थापाले यसलाई आफ्नो राष्ट्रिय नेतृत्वको परीक्षणको रूपमा प्रस्तुत गरेका थिए। उनले चुनावी अभियानमा विस्तृत प्रतिज्ञा पत्र लिएर मैदानमा उत्रिएका थिए। शिक्षा, स्वास्थ्य, पूर्वाधार र सिंचाईका विषयमा विशेषज्ञ टोलीले अध्ययन गरेर कार्यक्रम तयार पारेको दावी गरे। तर मधेसको चुनावी मैदानमा एजेन्डा भन्दा पनि भावना र पहिचानको राजनीति बढी प्रभावशाली हुन्छ भन्ने कुरालाई गगनले बुझ्न सकेनन्। अर्कोतर्फ गगन रास्वपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेनका अभिव्यक्तिको खण्डन र प्रतिवाद गर्दै हिँडे, जसले गगन र समग्र कांग्रेसीको भोट बढाउने भन्दा घटाउन मद्दत गरेको विश्लेषण गरिएको छ। यसबीचमा कांग्रेसले मतदाता रिझाउन भन्दा रास्वपाका केही जिल्ला नेताहरूलाई पार्टीमा प्रवेश गराएर ठूलै उपलब्धि जसरी प्रचार गरायो, जसले मत परिणाम भने बढाउन सकेको देखिएन। गगन सर्लाही 4मा उम्मेद्वार बन्ने खबर सार्वजनिक भएपछि अमरेशले तुरुन्तै प्रतिक्रिया दिएका थिए। यहाँ बाहिरबाट जो जो चुनाव लड्न आए सबै हारेका छन्, अब हार्ने पालो गगनको। उनको भनाइलाई धेरैले चुनावी अतिशयोक्ति माने, तर परिणामले त्यसलाई सत्य साबित गर्यो। अन्तिम मत परिणाम आउँदा अमरेश कुमार सिंहले 35,688 मत पाए, गगन थापाले 22,831 मत मात्र पाए। 12,857 मतको फराकिलो अन्तरले अमरेशसँग गगन हारे। यससँगै गगन थापाको प्रधानमन्त्री बन्ने सपना र संसदीय यात्रामा ठूलो धक्का लाग्यो। अब सक्रिय राजनीतिका लागि 3 वर्ष अघि आफूसँग 10 वर्ष मात्रै रहेको घोषणा गरेका गगनले यो पराजयपछि समीक्षा गर्ने समय आएको टिप्पणी।
टिप्पणी गर्न थालिएको छ। अमरेश सिंह सधैँ चर्चामा रहने नेता मध्ये पर्छन्। संसदमा भ्रष्टाचार विरुद्ध चर्को आवाज उठाउने नेताका रूपमा उनी परिचित छन्, तर उनको शैली कहिलेकाहीँ विवादित पनि बन्छ। बालेन शाहको लोकप्रियता, अमरेश सिंहको विद्रोही शैली र हर्क साम्पाङको श्रम राजनीति, यी सबै घटनाले एउटै सन्देश दिएका छन्। नेपाली राजनीतिमा नयाँ अध्याय सुरुवात भएको छ।